साथीहरू नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। धेरै पछि फेरि पनि भिडियो लिएर आएको छु मैले है। कतिजना साथीभाइहरू त अब वेट गर्नुभयो होला, धेरैजना साथीभाइहरूले चाहिँ अब कमेन्ट गर्नुभयो मलाई, मैले राम्रोसँग त्यसको जवाफ मैले दिन सकिनँ है। त्यस्तै भइरहेछ, ल्याउँछु भन्छु फेरि समय त्यस्तै भइरहेछ है। एउटा सानो जानकारी तपाईँहरूको लागि मैले के दिनको लागि अहिले धेरै पछि फेरि आएको छु भनेदेखि त्यही हो, सदा जस्तै मैले अब यहाँ यो पोर्चुगलकै तपाईँहरूलाई मैले खबरहरू दिने गर्छु। अहिले त अब पोर्चुगल पहिला जस्तो छैन होइन। यदि आउँदै हुनुहुन्छ भने एकदम तपाईँहरूले सोचेर आउनुहोला। अब यहीँकै भिजाहरूलाई अलिकति प्रायोरिटी दिएको छ र अन्य देशबाट आउने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै गरिरहेको छ। र विगतको दिनमा धेरै तपाईँहरूले चाहिँ यो खबर पनि पाउनुभयो होला होइन। यहाँ जो जति पनि आउनुभएको थियो उहाँहरूको लागि यो पिसिसी होइन, पुलिस क्लियरेन्स सर्टिफिकेटमा चाहिँ अलिकति त्यस्तै जाली कृतिहरू धेरै भएको, स्ट्याम्पहरू मिसयुज भएको भेटियो। र धेरैजना साथीभाइहरूको चाहिँ यो रेसिडेन्सी कार्ड, जसले पहिलो रेसिडेन्सी कार्ड एप्लाई गर्नुभएको थियो होइन, उहाँहरूको पनि धेरै नै कागजी कामहरू प्रक्रियाहरू रोकिएको थियो। र सम्बन्धित निकायबाट चाहिँ पहल गर्दै गर्दै होइन, यहाँको गभर्मेन्टले चाहिँ अहिले चाहिँ जो व्यक्ति पनि यहाँ अब पोर्चुगलमा हुनुहुन्थ्यो उहाँहरूको सबै यो पुलिस रिपोर्टहरू क्लियरेन्स भएको र नेपाल सरकारले पनि डिक्लेरेसन दिएको र उनीहरूले कुनै क्राइम नगरेको, तर उनीहरूले पनि थर्ड पर्सन सेकेन्ड पर्सनहरूलाई दिँदाखेरि चाहिँ जसले बनाइदिनको लागि जो जतिले पनि अब अफिसमा दिनुभयो, साइबर विभिन्न ट्राभलमा दिनुभयो, त्यो व्यक्तिहरूले चाहिँ अलिकति मिसयुज गरेको भेटिएको भएर चाहिँ छानबिनको क्रममा चाहिँ अब होइन दोषी प्रमाणित भएकोलाई चाहिँ कारवाही पनि गरिएको छ है। र आउने भावी दिनमा पनि तपाईँहरू यदि त्यस्तरी अब आउँदै हुनुहुन्छ भने यो जति पनि पेपर वर्कमा चाहिँ एकदम तपाईँहरूले चाहिँ बुझेर अघि बढ्नुहोला। एउटा विश्वासमा साथीभाइहरूलाई दिँदाखेरि अनि सम्बन्धित निकायलाई दिँदाखेरि पनि अब लागेको रकमहरू दिँदाखेरि पनि कामहरू त्यस्तो जाली र त्रुटि र अलिक फेक भएको भेटिएको छ है। अब के गर्ने, यहाँ अब सम्बन्धित निकाय जसले अब हाम्रो आवाज सुन्नुपर्ने त्यो नभइदिनाले एकदमै गाह्रो हामी सबैले महसुस गर्न पर्यो है। र पहिला त अब हाम्रो कन्सुलर थियो, पछि पो एम्बेसी आयो, नेपाल एम्बेसीलाई धन्यवाद। अहिले धेरै कामहरू सहज हुन गई भएको छ होइन। अब विभिन्न कागजी कुराहरूमा पासपोर्ट एप्लाईदेखि लिएर विभिन्न पेपर वर्कमा अलिक सहज भएको छ। अब भावी दिनमा यसरी नै अब उहाँहरूले चाहिँ हामीलाई अब सेवा हामीलाई प्रदान गर्नुहुनेछ भने अझै पनि हामीले आश लिएका छौँ र अहिले पनि भइ नै रहेको छ है। जस अहिले पहिला जस्तो त्यति गाह्रो छैन, तर पिसिसीको हकमा पनि अब यदि पोर्चुगलमा कोही हुनुहुन्छ भने तपाईँहरू सबैलाई थाहा छ, यदि कोही आउँदै हुनुहुन्छ भने हामीले यहाँको नेसनालिटी लिँदाखेरि चाहिँ हाम्रो पिसिसी, हाम्रो चारित्रिक प्रमाणपत्र होइन, पुलिस रिपोर्टमा चाहिँ इन्डियामा हामीले पठाउनु पर्ने छ। इन्डियाको पोर्चुगलको एम्बेसीले चाहिँ छाप लगाइदिएपछि यहाँ आएपछि बल्ल त्यसलाई ट्रान्सलेट नोटरीमा हाल्ने चलन छ अहिले पनि है। त्यो जुन गाह्रो महसुस होइन हामी सबैले फिल गरेको छौँ, तर अहिले नेपाल एम्बेसी यहाँ लिस्बनमा स्थापित भइसक्दा पनि त्यो सबै प्रक्रियाहरू चाहिँ होइन हामीले चाहिँ जति पनि गर्नु पर्थ्यो होइन त्यो चाहिँ इन्डिया नपठाएर यहीँबाट भइदिए झनै हामीलाई सहज हुन्थ्यो है। अब यो प्रक्रिया पनि अब बिस्तारो अब अघि बढोस् भन्ने यहीँ हामी चाहन्छौँ। त्यही हो साथी है, पोर्चुगलको न्युज दिँदै गर्दाखेरि धेरैजना साथीभाइहरूले त अब ला म आउँछु पनि भन्नु भइरहेको छ होला है। आउँदाखेरि तपाईँहरू चाहिँ एकदम भिजामा आएकोले जित्छ है, कुनै पनि देश अन्य देशबाट चाहिँ इन्ट्री नगर्नु होला। अब यो नर्मल पहिला जस्तो चाहिँ छैन, यही भन्न चाहेँ है। अब अहिलेको लेटेस्ट न्युजहरूमा चाहिँ तपाईँहरूले साथीहरूलाई पनि फलो गर्नुहुन्छ। त्यही हो, अलिकति यो पिसिसीमा चाहिँ अलिकति धेरै नै यो कागजी प्रक्रियाहरूमा चाहिँ अलिकति कामहरू चाहिँ धेरैजना अब गर्ने मान्छेहरूले चाहिँ होइन त्यसरी त्रुटि गरिदिनाले चाहिँ लगभग 4-5 हजार नेपालीले चाहिँ एकदमै यो असहज महसुस गर्नु पर्यो र कागजी प्रक्रिया धेरैको रोकेला जस्तो र देश निकाला जस्तो पनि त्यो स्थितिमा पनि मान्छेहरू पुगेर डिप्रेसनमा पनि पुगेछ। तर जे होस् अहिले चाहिँ यहाँको सरकारले चाहिँ एटलिस्ट सबैको चाहिँ अप्रुभ गरिदिएको छ, त्यो एकदम गुड न्युज हो। अब सबैको कार्ड बिस्तारो आउने प्रक्रिया छ र भोलि भविष्यमा जो कोहीले पनि अब लयरबाट प्रोसेस गर्नुभयो एबिसिडी कतैबाट भने कानुनी प्रक्रियाको लागि आवश्यक कागजपत्र चाहिँ उनीहरूले माग्न सक्छ भनेर फेरि पनि आफ्नो लयरहरूले चाहिँ होइन आफ्नो क्लाइन्टले चाहिँ यसरी लेटरहरू पठाएको पनि हामीले भेटेको छ। ल त साथी है, कमेन्टमा लेख्नुहोला केही गुनासोहरू छ भने। माफी चाहन्छु, धेरैजना साथीभाइहरूको मैले कमेन्ट राम्रोसँग रिप्लाई गर्न पाएको छैन। म टाइम टाइममा यसरी नै सानसानो भिडियो तपाईँलाई ल्याउने छु है। ल त अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have good day, love you भन्छु। Here we go. यदि कोही नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नुहोस् यस्तै यस्तै जानकारीको लागि। ओके, अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day, love you all, bye bye.